आजको विशेष स्वागत सम्मानमा हाम्रा राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन
पूर्वी नेपालको पहाडी जिल्ला पाँचथरको चोक मागुमा बुवा भीमबहादुर तुम्बापो र आमा राधिका च्याम्जोङको सुपुत्रीको रूपमा जन्मनुभई तपाईँले नेपालको राष्ट्रिय महिला खेलाडीका रूपमा नेपालको महिला फुटबलको कप्तान समेत रहनुभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरूमा उल्लेखनीय सफलता हासिल गर्नुभई पछिल्लो समय
यस एकदमै खुसी लाग्यो, जुन यो छोटो समयमा पनि मलाई यहाँनिर मलाई एउटा सम्मान गरिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आउने दिनहरूमा पनि यसरी नै हौसला अझै गरिदिनु हुन उहाँहरूलाई मनबाटै सपोर्ट गरिदिनु।
नगरपालिकाको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। नेपालको नामलाई उच्च बनाउनका लागि देश विदेशमा नेपालको नाम रोशन बनाउन अहम भूमिका खेलिसक्नुभएका सम्पूर्ण नेपालीहरूको ढुकढुकीमा बस्न सफल नेपाली महिला फुटबलका टिम क्याप्टेन अन्जिला तुम्बापो आज तुम्बापो सुब्बा आज हाम्रो झापा जिल्ला स्तरीय अन्तरपालिका फुटबल प्रतियोगितामा उहाँको आगमन भएको छ। यसमा हामी आयोजक कमिटी लगायत सिंगो शिवसताक्षी नगरपालिका हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ उहाँलाई। र यो बिचमा उहाँलाई हामी सम्मान कार्यक्रम जोड्न गइरहेको छौँ। र यो बिचमा आफ्ना केही यस खेलको बारेमा र आफ्नो केही छोटो केही कुरा राखिदिनु हुनको लागि शिवसताक्षी नगरपालिकाका श्रद्धेय नगर प्रमुख मेघाङ थोप्राज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिवसताक्षी नगरपालिकाका लेखा शाखा प्रमुखज्यूलाई यस कार्यक्रम आज हाम्रो झापा जिल्ला अन्तरपालिका कर्मचारी प्रतियोगिताको दोस्रो दिन यस कार्यक्रमका सभाध्यक्ष शिवसताक्षी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय प्रकाश चौधरीज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुभएका बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र सङ्गौलाज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपालका चर्चित फुटबलर, महिला फुटबललाई चाहिँ देश तथा विदेशमा चिनाउन सफल तथा नेपाल महिला फुटबलका क्याप्टेन बहिनी अन्जिला सुब्बा तुम्बापोज्यू र अहिले भर्खरै शिवसताक्षी नगरपालिकाका नगरका उपप्रमुख नर्मा कार्कीज्यू पनि आउनुभएछ। म उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ विभिन्न पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको उपस्थिति छ। झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताका अध्यक्ष सन्तोष थोप्राज्यू, दमक भेटरानका अध्यक्ष अजय तुम्बापोज्यू, दुधे भेटरान क्लबका अध्यक्ष सन्तोष नेम्बाङज्यू, त्यस्तै शिवसताक्षी नगरपालिकाका कर्मचारी मित्रहरू, विभिन्न पालिकाबाट पाल्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म विशेष गरेर यहाँहरूलाई स्वागत सम्मान जनाइरहेको छु। आजको विशेष स्वागत सम्मानमा हाम्रा राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन तथा हाल भारतको तमिलनाडु सेतु एफसी फुटबल क्लबका क्याप्टेन बहिनी अन्जिला तुम्बापो सुब्बाज्यूलाई म र उहाँका आमालाई विशेष शिवसताक्षी नगरपालिकाको यो दुधे रङ्गशालामा यहाँहरूलाई हामीले पहिले पनि झापा महिला गोल्ड कपको समयमा पनि हामी स्वागत सम्मान गर्न र यहाँ हामीलाई चाहिँ प्रचार प्रसार गर्दा पनि हामीलाई उहाँको नामले मात्र धेरै सहयोग पुगेको थियो। तर आज हामी गेममा चाहिँ झापा महिला गोल्ड कपमा नभए पनि आज अन्तरपालिका कर्मचारी फुटबल क्लब जुन यो झापामा भइरहेको छ, यो आयोजनामा बहिनी सँगसँगै उहाँका आमालाई चाहिँ हामीले स्वागत सम्मान गर्नु पाउँदा हामी शिवसताक्षी नगरपालिका लगायत झापालीहरू र सबै हामी नेपालीहरू खुसी भएका छौँ।
उहाँको जुन एउटा नेपाल महिला फुटबल टिमलाई जुन देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि जुन उहाँको भूमिका थियो, त्यो भूमिकाले पक्कै पनि नेपाली फुटबल सँगसँगै नेपाली महिला फुटबल र त्यो सँगसँगै विशेष गरेर गाउँ घर सहर बजार सम्पूर्ण क्षेत्रहरूमा हाम्रा महिला दिदीबहिनीहरूलाई, ससाना नानीहरूलाई, सम्पूर्ण युवाहरूलाई चाहिँ एउटा फुटबलबाट पनि आफ्नो नाम सँगसँगै देशको चाहिँ एउटा गौरव बढाउन सकिने भनेर जुन एउटा पहिचान दिलाउनको लागि नेपाली फुटबलमा एउटा चाहिँ कोसे ढुङ्गा नेपाली महिला फुटबलले साबित गरेको छ। त्यो चाहिँ टिमको एउटा क्याप्टेनको रूपमा रहेका हाम्रा अन्जिला तुम्बापो सुब्बा बहिनी जुन आज उहाँको विशेष गरेर चाहिँ झापा महिला गोल्ड कपमा उहाँलाई सम्मान गर्ने योजना उहाँका भाइ बन्धुहरूले गर्नुभएको थियो, जुन तुम्बापो समाजले गर्नलाई तयारी गर्नुभएको थियो, उहाँको विशेष क्लबका कारणले आउन पाउनु भएको थिएन। आज उहाँको चाहिँ बन्धु बान्धवहरूले तुम्बापो समाजले सम्मान गर्दै आज हाम्रो यो दुधे रङ्गशालामा पनि हाम्रा झापा अन्तरपालिका कर्मचारी चाहिँ नगरपालिका स्तरीय फुटबल गेममा उहाँ आइदिनु भएको छ। उहाँलाई विशेष गरेर म नगरपालिकाको तर्फबाट र नगरवासीहरूको तर्फबाट, यो दुधे रङ्गशालाको तर्फबाट उहाँहरूलाई आभार तथा धन्यवाद व्यक्त गर्दै हामीले यहाँ त्यस्तो खासै ठुलो कार्यक्रम हामीले राखेका छैनौँ। उहाँलाई त्यहाँ चाहिँ शिवसताक्षीमा आउँदै गर्दा हामीले अस्ति गर्न नपाएको सम्मानलाई आज गर्न पाउँदा पनि हामी अत्यन्तै शिवसताक्षी नगरवासीहरू खुसी भएका छौँ। उहाँहरूलाई स्वागत सम्मान जनाउने कार्यक्रम अगाडि बढाइदिन हुन म चाहिँ प्रकाश योङ्यान सरलाई आग्रह र अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
फुटबलका राष्ट्रिय क्याप्टेन अन्जिला तुम्बापोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँको आमा राधिका चेम्जोङज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान कार्यक्रममा जोडिनुको लागि म शिवसताक्षी नगरपालिकाका नगर प्रमुख मेघाङ थुप्राज्यू, त्यस्तै उपप्रमुख नरमाया कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान पत्रको बेहोरा म पढ्न गइरहेको छु। शिवशताक्षी नगरपालिका, ब्याङडाँडा, झापा, कोशी प्रदेश, नेपाल। सम्मान पत्र मिति 2082 माघ 10 गते। पूर्वी नेपालको पहाडी जिल्ला पाँचथरको चोक मागुमा बुबा भीमबहादुर तुम्बापो र आमा राधिका च्याम्जोङको सुपुत्रीको रूपमा जन्मनुभई तपाईँले नेपालको राष्ट्रिय महिला खेलाडीका रूपमा नेपालको महिला फुटबलको कप्तान समेत रहनुभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरूमा उल्लेखनीय सफलता हासिल गर्नुभई पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा समेत आफ्नो प्रतिभा र क्षमतालाई प्रस्तुत गर्दै नयाँ पहिचान स्थापित गर्न सफल हुनुभएको हुँदा तपाईँको निरन्तर मेहनत, लगनशीलता र अनुशासनले राष्ट्रको गौरव बढाउन अमूल्य योगदान पुर्याउनु भएकोले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै शिवशताक्षी नगरपालिकाको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि देश, समाज र परिवारको प्रतिष्ठा अझ उच्च राख्दै निरन्तर प्रगतिको पथमा अघि बढ्नुहोस् भन्ने कामना सहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्जिला तुम्बापोज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई बधाई दिउँ। यसरी नै नगर प्रमुखज्यूलाई उहाँको नगर प्रमुखज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै अर्को दोसल्ला उहाँको आमा ममतामयी आमा राधा चेम्जोङज्यूलाई उठाइदिनुको लागि म उपमेयरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जोरदार तालीले उहाँलाई बधाई दिउँ। नेपाली महिला फुटबलका टिम क्याप्टेन, हाम्रो सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल, नेपालको नामलाई देश विदेशमा चिनाउन सक्ने सफल नेपालीको चेली अन्जिला तुम्बापो सुब्बाज्यूलाई पुनः एकचोटि हामी शिवसत आयोजक कमिटी, शिवशताक्षी नगरपालिका हार्दिक कृतज्ञता, हार्दिक बधाई र हार्दिक नमन टक्र्याउन चाहन्छौँ। हस्, धन्यवाद। र यस बिचमा म नेपाली महिला फुटबल क्लबका टिम क्याप्टेन अन्जिला तुम्बापोज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद छ। यस शिवसताक्षी नगरपालिकाका मेयरज्यू र उपमेयरज्यूहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा मेरो नमस्कार। यस एकदमै खुसी लाग्यो, जुन यो छोटो समयमा पनि मलाई यहाँनिर मलाई एउटा सम्मान गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आउने दिनहरूमा पनि यसरी नै हौसला अझै गरिदिनु हुन, उहाँहरूलाई मनबाटै सपोर्ट गरिदिनु हुन नमन गर्दछु। Thank you so much. आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। र जुन अहिले गेम भइरहेको छ उहाँहरूलाई पनि बेस्ट विसेस सबै टिमहरूलाई। Thank you so much.